पार्टीको संसद दलको बैठक बसेको छ र बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा अपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ र उहाँहरूको संविधान संशोधन के के गर्नुहुन्छ, जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, प्रदेश खारेजीको कुरा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ र त्यति मात्र नभएर अन्य धेरै कुराहरूमा चाहिँ के विषयवस्तु आउँछ, त्यो विषयवस्तु आइसकेपछि पेन्डोरा बक्स खोलिसकेपछि संविधान संशोधनका लागि आयोग गठन गरिसकेपछि त्यसपछि हामीले सोच्ने कुरा गरेका छौँ। अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नै सरकारलाई, अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ।
Radio Candid 92.7 MHz. Your voice, your power.